हामी
बनाइसकिस् अब पोखरी?
बनाएको।
वनभोज खानु आएको हामी यहाँ।
कहाँ हामी?
के पाक्दैछ त्यहाँ?
Hello guys.
वनभोज मासु पाक्दैछ यहाँ।
नो वनभोज, घरभोज।
अनि यो पिस अलिक सानो भएन।
मनराल चाहिँ सुँगुरको फिला सलक्कै।
पार्टी भन्दा अब दसैँ जानु लाग्यो, दसैँलाई बिदा गर्नु।
एउटा चाहिँ कसलाई चपाउनु भयो?
ल, रोटी पार्ने तयारी। रोटी पार्ने डिपार्ट यहाँ छ है ल।
मैले भुट्याएर अनि सुकाएर हाल्दाखेरि कुरकुर भएछ, कुटेँ।
र मेरो यो डिपार्ट हो। उता लानु पऱ्यो। मेरो डिपार्ट चाहिँ यहाँ छ, यहाँ हुँदैछ। यहाँ चाहिँ के गर्नुभएको बजु? ठिक छ, बस्दै गर्नु न। मिस के गर्दैछस्? बसिरहेको? ल ठिक छ, ठिक छ। पानीपुरी, आलुदम, अचार होइन त? सब खाएर सकिन्छ त आज।
तिहारमा चाहिँ यस्तै रोटी हुनु नि है। तिहारमा चाहिँ कोही चाहिँ काठ जस्तो हुन्छ, कहिले के जस्तो हुन्छ।
खोइ खाँदैन। सङ्क्रान्तिमा पनि मकैमा ल्याइदियो, त्यही खायो। छिनाको रोटी चाहिँ तेल खानु खानु त ठ्याक्क एक महिना भुक्नु खाइयो। रोटी खायो पुग्दैन थियो, अर्को तेल लाग्थ्यो।
कहिले?
अब
तेलहरूको भाउ बढेको छ, अब तोरीहरू छर्न तोरी नै खानुहुन्छ।
तोरी छरेको गएको थिएँ लिम्बू मामा धान भएको मल लाएर है, बोकेर खेताला पनि पाएन। त्यसै पनि कस्तो दुःख गर्दै म गोठाला गर्दै गर्दै अनि भए त तोरीमा अलिअलि मात्रै लाग्यो होला। अहिले कोदोमा लागेर त है, कोदो भन्छ भने केक जस्तो त्यत्रो रोपेको काठमाडौँ जाँदा अपत्र दिपक गर्दै अनि एक दुई थोका चाहिँ छोडेर गएँ। अनि आएर फेरि सक्यो। अनि अब यस्तो बिउ रोपिँदैछ कि बिउ लाउनु पर्छ भन्यो। लगाएको भए त कसो हुन्थ्यो, एक मान्छे आएर अहिलेको अहिले फेरि नयाँ बिउ लगाइदिएँ माथिको मैना बज्यूलाई मागेर।
नपसाएर कोदो त अहिलेसम्म अगौटे कोदो रोपेको है।
कस्तो मान्छे रहेछ यार। Oh my God. I'm so sorry.
एक एक मान्छे आधी भरिरहेको छ, आधी
चाख्नु नि त। ऊ देउतालाई चढाइदिनु।
छिटो भेला भएर सबैले खाजा नि खानु भनेको त के?
त्यसले बसेको
हँ? खान्छ एउटा चम्चीले खान्छ।
यस्तो सानो सानो जग्गा चाहिँ मजाले बनाएको।
के हो फेरि? चिर्छौ कसले? जग्गा त चिर्नै पर्ने भयो। रोटी अहिले रातो भयो। यसो धरीलाई आइज है भनेको थिएँ।
बोलाएको?
अँ, आऊ है भनेको त। अरूले आएर के गर्छ?
धुनु।
यो के हो?
खै त त्यो त पकेन। एउटा उमा राख्ने, त्यसले थिएँ।
यो कुखुरा त यहाँ तेलमा उफ्रिनु उफ्रिनु भने राम्रो गर्छ। यो आरी त के भयो? आमाहरू जति भए पनि। यताउति डराउनु है।